यो भिडियो चाहिँ मैले डाइरेक्ट स्टार्ट गरिसकेको छु गजलडुबादेखिको। यहाँ चाहिँ हामी कतिखेर आइपुगेको भन्दाखेरि चाहिँ हामी इक्जाम दिएर फर्किँदाखेरि चाहिँ साथी र म पुरा भोक लागेको थियो र साथीले चाहिँ पुच्का खाने अरे। अन्त एकछिन यहाँ उभिएर चाहिँ साथीले पुच्का खानु थाल्यो र मलाई चाहिँ पुच्का खानु मन परेन र मैले चाहिँ अम्बकको चटपटे बनाएको थिएँ। अम्बकको के भन्छ यसलाई, मिक्स गरेको र मलाई चाहिँ यति टेस्ट लाग्यो होइन। अब भोक लागिरहेको टाइममा कस्तो चाहिँ भोक लागिरहेको थियो र तपाईँहरू पनि आउनुहोस्, खानु सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो यम्मी देख्दैछ। र त्यो बिचमा चाहिँ हामी फेरि त्यहाँबाट खाइसकेर निस्किसकेँ। र यो चाहिँ हाम्रो गजलडुबाको फेमस जग्गा है। यो चाहिँ हाम्रो चिङ्ग्री माछले गर्दा फेमस छ। र हामीले चाहिँ अब सोचेँ अलिकति खाऊँ भनेर। अन्त यहाँ त्यो बिचमा हेर्नुहोस् न नजारा कस्तो दामी देखिरहेछ। र हामीले चाहिँ चामलको यो भाका नाडो के के भन्ने पनि खाएँ। र मान्छेहरू चाहिँ यहाँ बोर्डिङ गर्नु स्टार्ट भइसकिसकेछ। अनि मैले चाहिँ चिङ्ग्री माछको पकौडा मगाएको थिएँ र म चाहिँ चिङ्ग्री माछको पकौडा ट्राई गर्दैछु, किनकि म त यहाँ जतिखेर पनि आउँछु त्यति बेलै म यहाँ चिङ्ग्री माछको पकौडा खान्छु। मलाई चाहिँ पुरै मनपर्छ। मेरो साथीले चाहिँ खाँदैन र उसले चाहिँ खाँदिनँ भन्यो। अनि उसले चाहिँ अन्डा खायो र हामीले चिया पनि लिएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चिया पनि छ र मेरो पकौडा यहाँनिर छ। हामीले खाइसकेर चाहिँ हामी यहाँबाट चाहिँ निस्केँ, सो फोटोसोटो खिचेर। सो गाइस, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो र आशा गर्छु तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला। अनि तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबले